स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको भिडियो लिएर आएको छु। निरज कुमार शाहले लेख्नु भएको थियो, हिमस्टार अपडेट भनेर लेख्नु भएको थियो। सुरु गरौँ आजको विषयवस्तुतर्फ। हिमस्टार ऊर्जा कम्पनी सेक्टरको कुरा गर्दाखेरि यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ र यो कम्पनीको स्थापना सन् 2010मा भएको थियो भने कम्पनी सन् 2017मा पब्लिक लिमिटेडमा चाहिँ दर्ता भएको थियो। र मेगावाटको कुरा गर्दाखेरि कम्पनी 5 मेगावाटको रहेको छ, जुन चाहिँ बुकु कपाटी खोला जलविद्युत आयोजना यो कम्पनीले निर्माण गरिरहेको छ। त्यस्तै कम्पनी चाहिँ कोशी प्रदेश सोलुखुम्बु र ओखलढुङ्गा जिल्लामा चाहिँ यो कम्पनी के छ त आबद्ध छ। प्रति मेगावाटको कुरा गर्दाखेरि यो कम्पनीको प्रति मेगावाट लागत चाहिँ 21 करोड 82 लाख रुपियाँ चाहिँ यो कम्पनीले 1 मेगावाट विद्युत उत्पादनका लागि चाहिँ खर्च गरेको देखिन्छ। त्यस्तै कम्पनीको चाहिँ टोटल लिस्टेड सेयरको कुरा गर्दाखेरि कम्पनीको सेयर नेप्सेमा 37,30,000 किता चाहिँ यो कम्पनीको सेयर नेप्सेमा लिस्टिङ भएको छ भने यो कम्पनीको प्रमोटर सेयरतर्फ 70%ले हुन आउने 26,11,000 किता प्रमोटर सेयर रहेको छ भने पब्लिक सेयरतर्फ चाहिँ सर्वसाधारणको लागि छुट्याइएको 30%ले हुन आउने 11,19,000 किता चाहिँ यो कम्पनीको के छ त पब्लिकतर्फको सेयर रहेको छ। त्यस्तै कम्पनीको चाहिँ अहिले तत्काल कारोबारमा हुने सेयर तपाईहरुलाई मैले भन्दै आएको छु, जुनसुकै कम्पनीहरूको पनि के हुन्छ त एउटा लकिङ टाइम हुन्छ। कुनै कम्पनीहरूको अब 6 महिना, त्यस्तै तपाईहरुको 3 वर्ष हुन्छ हैन, यो कम्पनीको पनि लकिङ टाइम हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले यो कम्पनीको सेयर आइतबारदेखि चाहिँ कारोबार हुँदैछ र आइतबारदेखि कारोबार हुने सेयरमा पनि अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर तपाईहरुको जुन वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि छुट्याइएको 93,250 किता र सर्वसाधारणका लागि छुट्याइएको 7,37,975 किता। टोटल हाम्रो कति हुन आयो? हाम्रो टोटल हुन आयो 8,67,225 किता चाहिँ हाम्रो अहिले तत्काल कारोबारमा आउनेछ। कम्पनीको सेयर एकदमै थोरै किता छ, यो कारणले गर्दाखेरि कम्पनीको सेयरले चाहिँ राम्रै नाफा दिन सक्छ। त्यस्तै साथीहरू धीरज केसी सरले लेख्नुभएको छ हिमस्टार नि कतिसम्म जान्छ होला भनेर लेख्नुभएको छ। अब यो कम्पनीको चाहिँ बुक भ्यालु, त्यस्तै हामी इपिएसको बारेमा हेर्दाखेरि चाहिँ कम्पनीको बुक भ्यालु 99.17 पैसा छ, अर्थात् 99.17 पैसा रहेको छ। इपिएस 0.21 रहेको छ, पी रेसियो 476.19 पैसा रहेको छ। अब यो कम्पनीको सेयर चाहिँ कतिसम्म जान्छ होला भन्दा पहिलो दिन कारोबारमा आउँदाखेरि कम्पनीको सेयरको बुक भ्यालु 99.17 पैसाको 3 गुणासम्म चाहिँ बढाएर चाहिँ यो कम्पनीको पहिलो दिन कारोबारमा आउने हुँदाखेरि 297.5 पैसा चाहिँ यो कम्पनीको पहिलो ओपनिङ रेन्ज तोकिनेछ। 99.17 पैसादेखि तपाईहरुको 297.51 पैसासम्म यो कम्पनीको सेयरको पहिलो ओपनिङ रेन्ज तोकिनेछ। 10 किता आइपिओ पर्ने लगानीकर्ताहरूले सुरुको दिनमा 2975 रुपियाँ चाहिँ यो सेयरबाट चाहिँ नाफा कमाउनुहुन्छ। त्यस्तै साथीहरू अब जम्मा कम्पनीको सेयर चाहिँ कति रहेको छ त 77,397 जनासँग चाहिँ यो लगानीकर्तासँग चाहिँ यो कम्पनीको सेयर अहिले तत्काल कारोबार गर्न मिल्नेछ। जम्मा 77,397 जना वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि छुट्याइएको सेयर र सर्वसाधारणका लागि छुट्याइएको सेयर जम्मा टोटल कतिजनासँग छ त 77,397 जना लगानीकर्तासँग यो सेयर अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर रहेको छ। कम्पनीको सेयर एकदमै किता थोरै भएको कारणले गर्दा कम्पनीको सेयर चाहिँ राम्रै चाहिँ नाफा दिन सक्ने सम्भावना छ। त्यतै शिव शर्मा सरले लेख्नुभएको छ हिमस्टार ऊर्जा कम्पनीको किता परेको छ, टार्गेट कति राख्नु होला भनेर लेख्नुभएको छ। सजिलो ज्ञान हेर्ने साथीहरूको पहिलो टार्गेट हामीले 1000 पर किता राख्नेछौँ। किन भन्दाखेरि चाहिँ अहिले तपाईँहरूको के छ त यो कम्पनीको सेयर एकदमै किता थोरै छ। यो कारणले गर्दाखेरि यदि लगानीकर्ताहरूले राम्रोसँग होल्ड गरिदिनु भयो भने नेप्सेमा तपाईँहरूले विचार गर्नुहोला, थोरै किता भएको कम्पनीहरूको सेयरलाई चाहिँ अपरेटरहरूले उचालेर एकदम पुस हानेर माथि माथि लिएर जान्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो स्टकहरूमा चाहिँ खेलाडीहरू पनि एकदमै लागि परेका हुन्छन्। यो कारणले गर्दाखेरि फन्डामेन्टल रूपमा भन्दा पनि कम्पनीको किताको आधारमा चाहिँ नेप्सेमा पनि धेरै ट्रेडिङ हुने, धेरै चलखेल हुने कारणले गर्दाखेरि कम्पनीको हाम्रो पहिलो टार्गेट 1000 पर किता रहनेछ। हेरौँ त्यस पछाडि कम्पनीको सेयरमा के कति किताको सप्लाई आउँछ र हामी बिस्तारै त्यही अनुसार हाम्रो पनि के हुन्छ त टार्गेट हामी बढाउँदै जानेछौँ। आइतबारदेखि चाहिँ सबैजनाले कम्पनीको सेयर कारोबार गर्न पाउनुहुन्छ। हस्त साथीहरू आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला र सबैले स्ट्रङ होल्ड गर्नुहोला।